नमस्ते, म सुमिरन त्याली रेस्टोरिङ डिग्निटी मार्फत तपाईहरुलाई केही जरुरी सूचना लिएर आएको छु। र तपाईहरुलाई यदि अहिले पनि मास्क, कपडाको मास्कको खाँचो छ भने तपाईहरुले अनलाइन फर्म भर्न सक्नुहुन्छ र हामी तपाईहरुलाई मास्क पठाइदिनेछौँ। र ओमाहा र राष्ट्रिय अपडेटहरू यस प्रकार रहेको छ। शुक्रबार 16 तारिक अक्टोबरसम्ममा ओमाहामा 19,217 वटा पोजिटिभ केसेसहरू आएको छ भने यस हप्ता 1484 जना पोजिटिभ केसेसहरू भएको छ र जुन चाहिँ विगत हप्ताभन्दा 377 केसेस बढी भएको छ। र ओमाहामा स्टाफहरू 65 जना स्टाफहरू पोजिटिभ भएको छ भने विद्यार्थीहरू 45 जना कोरोना पोजिटिभ टेस्ट भएको छ। र अहिलेसम्ममा 214 जनाको मृत्यु भइसकेको छ भने हाम्रो अस्पतालहरूमा 217 वटा बेड्सहरू अहिले पनि उपलब्ध छन्। र कोभिड भएर निको हुनुभएको व्यक्तिहरू चाहिँ 13,996 जना जाति भइसक्नु भएको छ भने अहिले हालैमा कोभिडको कारणले 135 जना अहिले पनि अस्पतालमा बिमार हुनुहुन्छ। र यस हप्ता धेरै जरुरी कोभिड-19को अपडेट्सहरू छन्। गभर्नर रिकेट्सले शुक्रबार अक्टोबर 16 तारिक एउटा प्रेस सम्मेलन गर्नुभएको थियो र धेरै जरुरी कुराहरू उहाँले भन्नुभयो। हामी नेब्रास्काको लागि महामारीको खतरनाक र गम्भीर चरणमा प्रवेश गरेका छौँ। हामी हाम्रो समुदायमा कोभिड केसेसहरूको तहमा पुगेको छौँ, जुन चाहिँ मे महिनाको पहिलाको भन्दा धेरै बढेको छ। र दुर्भाग्यवश हामी अझै पनि प्रतिदिन घटनाहरूको संख्या गतिशील रूपमा बढेको देखिरहेका छौँ र धेरैजसो कोभिड-19को संक्रमण बढिरहेको छ, बढी भइरहेको छ, किनकि मानिसहरू साना साना समूहहरूमा भेला भइरहेका छन्, धेरै व्यक्तिहरू साथी वा परिवारहरूलाई भेट्न आएका छन् र भाइरस चाहिँ त्यसै गरेर फैलिरहेको छ। र यो महत्त्वपूर्ण छ कि यदि तपाईँ अन्य व्यक्तिहरूको छेउछाउमा हुनुहुन्छ भने तपाईँले मास्कको प्रयोग गर्नुहोस्, तपाईँले 6 फिटको दूरी बनाइराख्नुहोस् र तपाईँले परिवारहरूलाई भेटघाट गर्दाखेरि सकेसम्म तपाईँले बाहिर भेट गर्नुहोस्। र केवल तपाईँ कसैलाई चिन्नुहुन्छ भने यसको मतलब होइन कि उहाँहरूबाट तपाईँलाई कोभिड-19 सर्न सक्दैन भन्ने होइन। हामी हाम्रो अस्पतालहरूको अत्यधिक जोखिम अवस्थामा छन्। यसको मतलब यो हो कि यदि तपाईँ बिमारी हुनुभयो भने तपाईँको लागि अस्पतालको बेड्सहरू उपलब्ध नहुनु सक्ला। यसै कारण हामीले हाम्रो सहरमा भाइरसको स्तर कम गर्नु आवश्यक छ, ताकि कोभिड-19बाट कोही बिमारी भएमा अस्पतालमा उनीहरूको लागि बेड्सहरू उपलब्ध हुन सकुन्। र ओमाहा र नेब्रास्काका सबैलाई भाइरस फैलिनबाट रोक्न यो वास्तवमै एकदमै महत्त्वपूर्ण छ। एउटा मास्क लगाउनुहोस् तपाईँहरूले र भिडभाड ठाउँहरूबाट तपाईँहरू टाढो बस्नुहोस् र निरन्तर रूपमा हात धोइराख्नु एकदमै महत्त्वपूर्ण छ। र व्यस्त रेस्टुरेन्टहरूमा जान, जहाँ धेरै व्यक्तिहरूले मास्क लगाउँदैनन्, तपाईँको कोभिडदेखि संक्रमण हुने जोखिम 7देखि 10 गुणा बढ्दछ। र धेरै व्यक्तिसँग कार्यक्रमहरूमा जाँदा तपाईँको कोभिडबाट संक्रमण हुने जोखिम चाहिँ 30 गुणा बढी बढ्दछ। र मास्क लगाउनाले तपाईँको कोभिडदेखि संक्रमण हुने सम्भावना 3देखि 5 गुणा कम गर्दछ। र तपाईँसँग कोभिड हुन सक्छ र कुनै लक्षणहरू पनि नहुन सक्छ। तपाईँसँग कोभिड छ भने तपाईँ स्वस्थ महसुस गर्न सक्नुहुन्छ। ती मानिसहरूद्वारा जसले स्वस्थ महसुस गर्छन् र उनीहरूलाई कोभिड-19 छ भनेर थाहा हुँदैन। यसरी नै प्राय संक्रमणहरू फैलिरहेका छन्। र तपाईँहरूले 3 सीको पालन गर्नुहोस्, जुन चाहिँ भिड र बन्द स्थान र व्यक्तिसँग नजदिकी सम्पर्क हो। र तपाईँहरू यदि कोभिड टेस्ट गराउन चाहनुहुन्छ भने तपाईले वेबसाइटमा जान सक्नुहुन्छ र फ्री कोभिड टेस्ट गर्न सक्नुहुन्छ र वेबसाइट चाहिँ www.testnebraska.com रहेको छ। र गभर्नर रिकेट्सले नेब्रास्काको लागि नयाँ प्रतिबन्ध लागू गरेका छन् र यो बुधबार अक्टोबर 21बाट सुरु हुनेछ। यदि तपाई एउटा बार वा रेस्टुरेन्टमा जानुहुन्छ भने तपाई पुरै समय एउटै ठाउँमा बस्नु पर्दछ र 8 जना भन्दा बढी व्यक्ति एउटा टेबलमा हुन सक्दैनन्। र भित्री ठाउँहरू या कोठाहरू, उदाहरणको लागि विवाह र अन्त्येष्टिकाहरूको लागि केवल 50% ओगटेको हुनुपर्दछ। त्यसो भए कुनै ठाउँ यदि सामान्यतः 100 जना अटाउने क्षमता थियो भने अब त्यहाँ 50 जना मात्र भित्र पस्ने अनुमति दिनेछ र टेबलहरू टाढा टाढा राख्नु पर्दछ र प्रति तालिका केवल व्यक्तिहरूलाई अनुमति दिनेछ। सीडीसीले हालैमा पुष्टि गरिसक्यो कि कोभिड-19 हावामा फैलिन सक्छ र धेरै घण्टासम्म हावामा रहन सक्छ। यसको मतलब यदि कसैसँग कोभिड-19 छ र तिनीहरूले खोकेमा वा हाँछ्यु गरेमा त्यसबाट पनि लाग्न सक्छ र यो भाइरस हावामा जान सक्छ र त्यस ठाउँबाट हिँड्ने जो कोहीले पनि सास मार्फत त्यो पाउनेछन्, त्यो भाइरस जानेछ। यसकारण जब तपाई आफ्नो घरदेखि बाहिर जानुहुन्छ भने तपाईले मास्क लगाइराख्नुहोस्, यो धेरै महत्त्वपूर्ण छ। र अरू व्यक्तिहरूको माझमा तपाई हुनुहुन्छ भने पनि तपाईले मास्कको प्रयोग गर्नुहोस्। ओमाहा सहरले मास्क म्यान्डेटलाई नोभेम्बरको अन्त्यसम्म विस्तार गरेको छ। त्यसैले कुनै पनि समयमा मास्क लगाउन आवश्यक छ यदि तपाई घरदेखि बाहिर जानुहुन्छ भने। र नेब्रास्का कोभिड-19 केसेसमा प्रति 1 लाख मानिसमा सबैभन्दा बढी संख्यामा छैटौं स्थानमा छ। हार्वर्डले नेब्रास्कालाई रेड जोनमा सारेको छ, जसले सुझाव दिँदैछ कि त्यहाँ लागू गरिएको स्टे एट होम अर्डर्सलाई तपाईले पालन गर्नु आवश्यक पर्दछ। राष्ट्रव्यापी संयुक्त राज्य अमेरिकामा करिब 8 लाख मानिसहरू कोभिड-19बाट संक्रमित भएका छन् र 2,15,000 भन्दा बढी मानिसहरू मरेका छन्। हालमा अनुमानहरू छन् कि फेब्रुअरीसम्म कोभिड-19बाट लगभग 4 लाख अमेरिकीहरू मर्नेछन्। वैज्ञानिकहरू र जनस्वास्थ्य विज्ञहरू यसो भनिरहेका छन् कि अमेरिकामा यसमा तेस्रो चोटिमा प्रवेश गरिसकेको छ र यो हाम्रो देशको लागि एकदम गाह्रो जाडो महिना हुनेछ। डगलस काउन्टी हेल्थ डिपार्टमेन्टले कोभिड-19 र फ्लूको बीचको भिन्नता र समानताहरूको बारेमा तपाईले जानोस् भनेको चाहन्छ, किनकि जब हामी फ्लूको मौसममा छौँ, यो बताउन गाह्रो हुन्छ कि तपाईलाई कोभिड-19 छ या फ्लू भएको छ र जबसम्म तपाई दुवैको लागि परीक्षण गर्नुहुन्न तबसम्म तपाईलाई थाहा हुन्न। र समानताहरू चाहिँ यस प्रकार रहेको छ। दुवै धेरै संक्रामक श्वसन रोगहरू हुन्। दुवैमा केही सामान्य लक्षणहरू छन्। दुवैले गम्भीर बिमारीको रूपमा सम्भाव्य रूपमा अस्पतालमा भर्ती हुन सक्ने सम्भावना देखा पर्दछ र सम्भावित गम्भीर हेरचाहको परिणाम हुन सक्छ। दुवै एक विशिष्ट परीक्षणको साथ निदान गरिन्छ र भिन्नता चाहिँ यस प्रकार रहेको छ। प्रत्येक फरक भाइरसको कारणले यी रोगहरू हुन्छ। कोभिड-19 अधिक खतरनाक या घातक देखिन्छ। मौसमी फ्लूको गम्भीर बिमारी हुन बच्चाहरू बढी जोखिममा छन्। बच्चाहरूमा कोभिड-19 को साथ मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोमको जोखिम बढाउँदछन्। यद्यपि यो चरम प्रतिरक्षा प्रतिक्रिया दुर्लभ छ र यो गम्भीर छ।
र सामान्य जानकारीहरू यस बारेमा यस प्रकार रहेको छ। अब यो फ्लू सट लिन तपाईलाई महत्त्वपूर्ण छ। तपाई एकै समयमा दुवै मौसमी फ्लू र कोभिड-19बाट संक्रमित हुन सक्नुहुन्छ। वार्षिक फ्लू सट प्राप्त गर्नाले तपाईको कोभिड-19 विरुद्ध तपाईको सुरक्षा गर्दैन। मौसमी फ्लू सट प्राप्त गर्नाले तपाईको कोभिड-19 संक्रमण हुने जोखिम बढ्दैन। मानिस जससँग कोभिड-19 थियो, फेरि यसका साथ बिमारी हुन सुरु गरिरहेको छ। केवल किनभने तपाईसँग यो एकपटक भएको थियो भन्दैमा यसको मतलब होइन कि फेरि तपाईलाई यो लाग्दैन, किनभने मानिसहरू जसलाई भएको थियो फेरि उनीहरू कोभिड-19ले बिमारी भइरहेको छ। जबकि यो सबै जानकारीहरू गम्भीर छ र सुन्दाखेरि डरलाग्दो हुन सक्छ, त्यहाँ एक शुभ समाचार पनि छ। अब हामी कोभिड-19 को बारेमा बढी जान्दछौँ र डाक्टरहरूले यससँग बिरामी परेको बिरामीहरूलाई कसरी उपचार गर्न सक्छौँ भन्ने बारेमा राम्रोसँगले बुझिरहेका छन् र महामारीको सुरुवात भन्दा कम मानिसहरू अहिले हालैमा मरिरहेका छन्। नयाँ औषधिहरू विकसित गरियो जुन व्यक्तिलाई निको हुन मद्दत गरिरहेको छ र त्यहाँ धेरै खोपहरू अहिले सृजना भइरहेको छ जुन आउँदो महिनाहरूमा सबैलाई उपलब्ध हुनेछ। यो हाम्रो संसारको लागि एकदमै कठिन समय हो, तर हामी यसबाट र यस परिस्थितिलाई हामी पार गर्नेछौँ र हामीले केवल यो भाइरसलाई गम्भीर रूपमा लिनु सक्नुपर्दछ र यसलाई रोक्न हामीले सक्दो प्रयास गर्नुपर्दछ र तपाईहरू सबैजना बलियो रहनुहोस् र आफूलाई सम्झाउनुहोस् कि यो चाँडै अन्त हुनेछ र हामी यसलाई पार गर्नेछौँ भनेर तपाईहरू आफूलाई हौसला गर्नुहोस्। हवस् त, यस्तै भिडियोहरूको साथ हामी फेरि पनि आउने दिनहरूमा आउनेछौँ। तबसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएको लागि धन्यवाद। अब बिदा पाऊँ। नमस्ते।